योजन
ए छोरा यहीँ हुनुहुन्छ त?
तपाईँ चाहिँ किन रुनु भएको आमा? हजुरलाई किन रुनु भएको?
कस्तो लाग्यो तपाईँलाई?
नेपालमा पनि यस्तो फिल्म बन्दो रहेछ भन्ने बल्ल थाहा भयो।
कस्तो फिल्म भनिदिनुहोस् त सबै दर्शकलाई।
यो चाहिँ एकदम सबैजनाले हेर्नै पर्ने, एकदम एकचोटि चाहिँ आएर यो मुभी चाहिँ हेरिदिनै पर्ने चाहिँ रहेछ कि।
के कुरा सबभन्दा बढी मन पर्यो तपाईँलाई?
मलाई त यो फिल्मको होल टोटलै मन पर्यो, होल टोटलै, एउटा मात्रै होइन, सबै चिज मन पर्यो, सबै चिज मन पर्यो। जय बलिदान, जय बलिदान,
जय बलिदान, योजन बलिदान,
जय बलिदान।
के कुरा मन पर्यो तपाईँलाई?
हजुर, हामीलाई चाहिँ एकदमै लास्ट पार्टमा चाहिँ जुन छोरा र आमाको जुन हुन्छ नि, आमाको कोखमा जस्तो छोरा जन्मिनु पर्छ नि, त्यो चाहिँ रियल यस्तो हुनुपर्छ कि यस यो पार्टमा चाहिँ ठ्याक्कै लास्ट इन्डिङै लास्टमा चाहिँ।
के कुरा मन पर्यो तपाईँलाई? हजुरले हेर्नुभयो, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो?
त्यो आमा र छोरामा जुन हुन्छ नि सम्बन्ध होइन, आमाको माया कति, छोराले भूमिका निर्वाह गर्नुपर्ने कति होइन,
कर्तव्य निभाउनु भएको छ, सबै आमाको लागि निभाउनु भएको छ, राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
ठिक छ, राम्रो छ।
के कुरा मन पर्यो तपाईँलाई? बाबुलाई कस्तो लाग्यो? सानो मान्छेलाई?
ठिक, गुड।
गुड।
Movie is so interesting अनि यसो फाइटिङहरू एकदम राम्रो छ है। सो हेर्नै पर्ने मुभी चाहिँ यो हो, हेर्नुपर्छ र एकदमै हाम्रो नेपाली हाम्रो धरती आमाको सान चाहिँ हामीले बढाउनुपर्छ र हाम्रो देशको रक्षा हामीले गर्नुपर्छ भन्ने शिक्षा भयो। सो हामी सबैजनाले हेर्न म अनुरोध गर्दछु।
अनि यो नेपाली मुभीबाट चाहिँ के कुराहरू सिक्न सक्छौँ भने हामीले अब धेरै कुरा नेपाली मुभीमा पनि इम्प्रुभ गर्ने कुराहरू छ नि त। तर यो बलिदानमा चाहिँ म टेनमा कति दिनुहुन्छ ऱ्याङ्क गर्नु भने म 100 दिन्छु क्या। एकदमै मन परेको, एकदमै राम्रो मुभी, मलाई एकदम धेरै मन परेको। बाह्र गाउँ पनि यहीँ आएर हेरेको, साथीहरू नहेर्न नजाउँ भन्दाखेरि म नै जान्छु जान्छु भनेर अब नेपाली मुभीहरूलाई पनि राम्रो के भन्छ दिनुपर्छ भनेर अनि आएको। तर म यो बलिदानबाट त यति धेरै इम्प्रेस भएँ कि म भन्छ नि नेपाली मुभीमा पनि यति धेरै इम्प्रुभ आइसकेछ भनेर।
तपाईँहरूले हेर्नुभयो, कस्तो लाग्यो?
फिल्म त एकदम दामी छ।
दामी छ। के कुरा मन पर्यो?
ए मलाई त फिल्मको एक्टिङ चाहिँ यस्तो दामी है, फाइट ब्ल्याङ बुडुङ है, यस्तो खतरा लाग्यो मलाई।
तपाईँलाई कस्तो लाग्यो ब्रदर?
एकदम
होइन, स्याड टाइपको, एउटा स्याड टाइपको है, फाइट पनि खतरा।
दामी। तपाईँले हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ फिल्म,
के कुरा मन पर्यो तपाईँलाई?
कहानीहरू राम्रो छ होइन, जे होस् डायलग राम्रो छ। अरूभन्दा नि बाउ गुणा नै गर्छ छोराको, जे होस् भोइस चाहिँ राम्रो छ, जे होस् डायलग।
Thank you.
भइसक्यो, जाउँ, ढिला भयो।
के मन पर्यो तपाईँलाई? हेर्नुभयो तपाईँले?
अँ, हेरेँ।
के कुरा मन पर्यो?
एक्सन राम्रो लाग्यो, एक्सनहरू राम्रो लाग्यो।
यो लेखिदिनु पर्यो।
जय बलिदान, जय बलिदान।
हजुरहरूलाई कस्तो लाग्यो चलचित्र? थोरै भनिदिनु न, राम्रो लाग्यो भने अरू साथीहरू पनि आउनुहुन्छ नि त, त्यही भएर।
कुन कुन सिनले चाहिँ हजुरलाई छुयो?
जय बलिदान।
ल, thank you, thank you.
Jay Balidan,
बलिदान, जय बलिदान,
जय बलिदान, जय बलिदान।
भन्नुपर्छ होइन, सिनेमा तपाईँको चाहिँ त्यसपछि सिनेमाले जुन पेस लिन्छ नि, कसम हामीसँग यो लेभलको मुभी बन्दो रहेछ भन्ने चाहिँ प्रुभन कि होइन।
भिडियोमा चाहिँ त्यो गरिदिनु
हो होइन, मलाई I'm so proud होइन, सो प्राउड।
तपाईँलाई के कुरा मन पर्यो सबभन्दा बढी?
होइन, सिनेमा जुन हिसाबले सन्तोषजीहरूले मिहिनेत गर्नुभएको छ, इन्टायर टिमले मिहिनेत गरेको छ। म साँच्चै पनि 7 जनाको टिम लिएर दसैँ सेलिब्रेट गर्ने भनेर मलाई चाहिँ यो मुभी नै हेर्छु भनेर बसेको मान्छे क्या म चाहिँ होइन। मेरो फ्यामिलीहरू अब पूर्वबाट पनि आउनु भएको छ। अनि यो सिनेमा चाहिँ मेरो लागि चाहिँ बहुप्रतीक्षित सिनेमा थियो क्या यो होइन। अब सबै सिनेमा राम्रो छन्, कोही अलिकति फ्यामिली ड्रामा हुन्छ, तर मेरो बच्चाहरूको जनरा सबै हिसाबले हेर्ने भने चाहिँ मुभी असाध्यै नै मैले प्रतिष्ठित गरेको फिल्म। आज आएर हामीले हलमा हेर्दाखेरि चाहिँ मैले अघि सन्तोषजीलाई पनि भने, नेपालमा नेपाली मेकरले आफ्नो रिसोर्सलाई युज गरेर यो लेभलमा मुभी बनाएको छ, ह्याट्सअप म्यान, गजब। र अर्को एउटा कुरा चाहिँ मलाई भन्नु मन लागेको के भने चाहिँ हामीले सोसियल मिडियामा चाहिँ अलिक नमजा लाग्दो रहेछ क्या, आफ्नै कलाकारले आफ्नै कलाकारलाई होइन, आफ्नै साथीभाइले आफ्नै साथीभाइलाई कहीँ कतै हामीले यो अलिकति गलत तरिकाहरू अप्नाइराखेको त छैनौँ भनेर चाहिँ मलाई चाहिँ फिल भएको छ। अब प्लिज है, जो जहाँबाट जसरी भएको छ भने मलाई स्टप it. राम्रो सिनेमा बनेको छ, मेहनतले बनाउनु भएको छ होइन, गजब छ यार।
Thank you,
thank you, thank you.